जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 30, तदनुसार मङ्सिर 14 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 9:25 र 26 पद। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्ने थियो, तर यस युगको अन्तमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। आजको शीर्षक रहेको छ क्रूसको विजयी शर्म। स्वर्गमा पापीहरूलाई स्वागत छ भन्ने कुरालाई सामान्य रूपमा लिनु हुँदैन। परमेश्वर पवित्र, शुद्ध, पूर्ण रूपमा न्यायी र धर्मी हुनुहुन्छ। तैपनि बाइबलको सम्पूर्ण कथा यो हो कि यस्तो महान र पवित्र परमेश्वरले कसरी तपाई र म जस्ता अशुद्ध र अपवित्र मानिसहरूलाई उहाँको पक्षमा स्वागत गर्न सक्नुहुन्छ र गर्नुहुन्छ। यो कसरी हुन सक्छ? हिब्रू 9:25 भन्दछ कि पापको लागि ख्रिस्टको बलिदान यहुदी प्रधान पुजारीहरूको बलिदान जस्तो थिएन। तिनीहरू मानिसहरूका पापहरूको प्रायश्चित गर्न पशु बलिहरू लिएर प्रत्येक वर्ष पवित्र स्थानमा आउँथे। तर यी पदहरूले भन्छन् कि ख्रिस्ट स्वर्गमा आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो। यदि ख्रिस्टले पुजारीहरूको ढाँचा पछ्याउनु भएको थियो भने उहाँ हरेक वर्ष मर्नुपर्ने हुन्थ्यो अनि ढाकिनुपर्ने पापमा आदम र हब्बाका पापहरू पनि समावेश भएका हुनाले उहाँले संसारको उत्पत्तिदेखि नै आफ्नो वार्षिक मृत्यु सुरु गर्नुपर्ने हुन्थ्यो। तर लेखकले यसलाई अकल्पनीय मानेका छन्। यो किन अकल्पनीय छ? किनभने यसले परमेश्वरको पुत्रको मृत्युलाई कमजोर र प्रभावहीन छ भन्ने देखाउँछ। यदि यो शताब्दीौंसम्म वर्षै पछि दोहोर्याइनु पर्ने हो भने त्यहाँ विजय कहाँ हुन्थ्यो? हामीले परमेश्वरको पुत्रको बलिदानको असीम मूल्य कहाँ देख्ने थियौं? यो वर्षै पछिको पीडा र मृत्युको लाजमा हराउने थियो। त्यसैले क्रुसमा शर्म थियो, तर त्यो विजयको शर्म थियो। येशूले उहाँको सामुन्ने राखिदिनुभएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हिब्रू 12:2 पद। यो ख्रिस्टको महिमाको सुसमाचार हो, जो परमेश्वरको रूप हुनुहुन्छ। म प्रार्थना गर्दछु कि तपाई पापले जतिसुकै ग्रसित वा अपवित्र नै किन नहुनुहोस्, तपाईले यस महिमाको ज्योति देख्नुभएको होस् र विश्वास गर्नुभएको होस्।